केन्द्रीय समितिको बैठकले नेपाली कांग्रेसका सम्बन्धमा निर्वाचन आयोगले मिति 2082 साल माघ 2 गते गरेको निर्णय नेपालको संविधान, प्रचलित कानून र नेपाली कांग्रेसको विधानको व्यवस्था विरुद्ध गरिएको ठहर गरेको छ। तथाकथित विशेष महाधिवेशनका नाममा गरिएको भेलाको औचित्य, वैधानिकता, उपस्थित संख्या समेत नहेरी एकलौटी रूपले गरिएको निर्णय दूषित मनसायले प्रेरित रहेको यो बैठक ठहर गर्दछ। देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको विधिवत निर्वाचित केन्द्रीय कार्य समितिलाई अवैधानिक ढंगले परिवर्तन गरी नेपाली कांग्रेसलाई गम्भीर क्षति पुर्याउने मनसाय प्रष्ट देखिन्छ। यो निर्णय मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्रको एक अंश हो। निर्वाचन आयोगको दुराशयपूर्ण निर्णयको कडा विरोध गर्दै यो बैठक उक्त निर्णय विरुद्ध संवैधानिक एवं कानूनी उपचार तथा राजनैतिक प्रतिवाद गर्ने निर्णय गर्दछ।
यसको अर्थ यहाँहरू अब सर्वोच्च जानुहुन्छ।
भोलि हामी यसको खिलाफमा सर्वोच्च अदालतमा जान्छौँ। तपाईहरुलाई थाहा छँदैछ, निर्वाचन आयोगले हामीलाई बोलाउँदा पनि नबोलाइकन हाम्रो पक्षलाई बोलाएर सुन्ने औपचारिकता पनि उहाँहरूले चाहिँ पुरा गर्नु भएन र यो नजिर हाम्रो विधान, यो जुन हाम्रो निर्वाचन सम्बन्धी व्यवस्था छ, यो कुनैको पनि पालना निर्वाचन आयोगले नगरेको ठहर छ। यो अन्यायपूर्ण दूषित मनसायबाट गरिएको निर्णय भएको हुनाले सर्वोच्च अदालत नै हाम्रो अन्तिम सुनवाई गर्ने ठाउँ हो। त्यस हुनाले सर्वोच्च अदालतमा हामी आफ्नो केस प्रस्तुत गर्छौँ र यसको विरुद्धमा जान्छौँ। भोलि हामी सर्वोच्च अदालत जाँदैछौँ, कानुनी लडाइँ लड्छौँ, राजनैतिक रूपमा प्रतिरोध गर्ने विभिन्न त्यसको स्वरूप हुन सक्दछ, त्यसमा हामी छलफल गर्छौँ।
6 गते मनोनयन दर्ताको छ उम्मेदवारी होइन, यहाँहरू विदेश जाने सम्भावना कतिको रहन्छ?
होइन, न्यायको पक्षमा त निर्णय आउँछ भन्ने हामीलाई सर्वोच्च अदालतले निर्णय दिन्छ भन्ने हामीलाई विश्वास छ। स्टे अर्डर आउन सक्छ।
भनेपछि सर्वोच्चको निर्णय नआउन्जेलसम्म सानेपा छोड्नुहुन्न।
अब के छोड्ने नछोड्ने कुरा हामी आधिकारिक नेपाली कांग्रेस पार्टी यो अहिले शेरबहादुरजीको अध्यक्षतामा, सभापतित्वमा, अहिले कार्यवाहक सभापति पूर्णबहादुरजी हुनुहुन्छ, यो नै आधिकारिक पार्टी हो। निर्वाचन आयोगले निर्णय गर्दैमा हामी चाहिँ आधिकारिक नरहने कुरा हुँदैन। यो सर्वोच्च अदालतमा त्यस कारण हामी जाँदैछौँ। यो विषयलाई त निर्वाचन आयोगले पनि ध्यान दिनुपर्थ्यो, होइन? उहाँहरूले त एकदमै यो विषयमा कुनै गम्भीरता पनि देखाउनु भएन, यो नियम कानुनको पनि पालना गर्नु भएन, यो हाम्रो पक्षको सुनवाई औपचारिक रूपमा लिने पनि कोसिस गर्नु भएन। हामी आफै पहिला गएर जुन हामी गयौँ, उहाँहरूले त्यसमा बोलाउनु पनि भएन। त्यसकारण यो निर्वाचन आयोगकै जुन नियमावली छ, हाम्रो कानुनी व्यवस्था छ, हाम्रो पार्टीकै विधानको व्यवस्था छ, कुनै कुरालाई पनि ध्यान नदिएको देखियो नि त। त्यस हुनाले सर्वोच्चबाट न्याय हुन्छ भन्ने हामीलाई विश्वास छ।